कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाशैमा उडी जाने ए चरी भन।
आकाशैमा उडी जाने हे चरी भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन। आकाशैमा उडी जाने हे चरी भन। दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई।
मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई,
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई।
गाह्रो पर्यो छुट्याउन हो।
गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन। दुनियाँलाई नियाल्ने त आकाश पनि भन। आकाशैमा उडी जाने हे चरी भन। दुनियाँलाई नियाल्ने त आकाश पनि भन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हामीले हावामा त बोलिरहेका छैनौँ, यो कुरा हामीले यत्तिकै हावामा त भइरहेको छैन भनेर म आफै झापा पनि गएँ। त्यो कुराहरूले गर्दाखेरि म बिजी भएर चाहिँ टाइम दिन पाएको छैन कसैलाई पनि। सो अब भोलिबाट आजबाट यो काम सकेको छ भन्दा पनि अब घर निर्माण पनि लाग्नेछौँ हामी, तर आफ्नो व्यावसायिक कामहरू भोलिबाट म सुरु गर्नेछु। यो सबैलाई म क्षमा माग्न चाहन्छु।
असोक, कहिले आउनुभयो तपाईँ काठमाडौँ?
हिजो।
कस्तो रह्यो यात्रा? के के खानुभयो उताबाट आउँदाखेरि, झापाबाट आउँदाखेरि?
चक्लेट।
अनि
प्लेन चढ्दा कस्तो भयो बाबु?
झर्ला जस्तै भयो।
झर्ला जस्तै भयो।
अब के छ, गीत गाउने कि पढ्ने त अब?
कसले किनिदिनु भएको?
अब पढ्ने।
असोक बाबु, त्यो हातमा लगाएको चेन कसले किनिदिनु भएको?
डिजे रूपक दादा।
कसले?
डिजे रूपक दादा।
गीत गाइदिनुहोस् न अब तपाईँले अहिले भर्खर तपाईँको गीत आएको छ नि, यो गीत अलिकति गाउन मिल्छ असोक?
सिधा भने
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई। दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन हो, एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई लिइहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अशोकलाई स्कुलमा गीत गाउन दिनुहुन्छ कि दिनुहुन्न सरले? कतिको कराउनुहुन्छ तपाईँलाई?
कराउनुहुन्न।
कराउनुहुन्न। गीत चाहिँ गाउनु दिनुहुन्न?
अलिकति लेट होला कि अनि नयाँ च्यानलबाट जुन अलिक प्रमोट भइरहेछ अशोकलाई त्यो नहुने हो कि भनेर खासमा अब हामीले त्यो च्यानल खोल्नेतिर हाम्रो त्यस्तो आइडिया पनि गएन।
गएन हो, ठिकै छ। तर यो गीत त एउटा चाहिँ हालिदिन सक्नुहुन्थ्यो नि त, उहाँको फर्स्ट गीत, उहाँलाई नि 25सम्म यत्रो गरिदिनु भयो मलाई टङ्क सरले, रूपक सरले।
अनि यो युट्युबमा हाल्नु मात्रै ठुलो कुरा होइन होइन। सो त्यसपछिका युट्युबमा अरू धेरै क्रिया छ नि त, त्यसका लागि अब अशोक आफै अब भर्खर पढिरहेको छन्, उसलाई what is computer what is internet भन्ने थाहा छैन। सो युट्युब भन्ने कुरा त उसको लागि धेरै टाढाको कुरा, सिम्पली उसले ऱ्यान्डमली आइकन आउनेलाई क्लिक गर्ने हो, सर्च पनि गर्ने होइन। सो अलिकति यत्रो प्रोजेक्ट गरिरहँदा सबैको चासो रहिरहँदाखेरि चाहिँ हत्या हत्या फुस्सा किन बनाउने भनेर चाहिँ खासमा हामीले आफै संरक्षक बनेर चाहिँ यो काम गरिरहेका छौँ।
फ्युचरमा गरिदिनु हुनेछ त्यो नि उहाँ बुझ्ने भएपछि।
100%। अहिलेको बाबुहरू अब उसको त अब एउटा फ्यामिली ब्याकग्राउन्ड त्यस्तो भएर इभन मेरै बाबुले पनि इन्टरनेट युट्युब गर्न सक्छन्। अब उसले त्यो बुझिरहँदाखेरि उसले आफै एकाउन्ट, उसको आफ्नै फ्यान होला, उसको आफ्नै फ्यान पेज होला, फेसबुक होला, इन्स्टाग्राम होला, सबै कुरा होला होइन। सो ऊ आफै बाठो भएपछि पक्कै पनि अशोकले नै गर्ने।
के छ
हामीले तत्कालै अशोकको गीत हामी गर्दैनौँ, कसैलाई रिक्वेस्ट नगरिदिन पनि अनुरोध गर्दछु। हामी धेरैजनाले रिक्वेस्ट गरिराख्नु भएको छ हाम्रो गीत गाउनु पऱ्यो भनेर। शैक्षिक चाहिँ उहाँले जिम्मा लिए तापनि उसको म्युजिकल करियर कहाँ गाउने, के गाउने होइन, कुन प्रोग्राममा जाने, कसरी जाने भन्ने कुरा चाहिँ हामीले जिम्मा लिएका छौँ। सो अबको तयारी भनेको अशोक योभन्दा धेरै ज्ञानी बन्नुपर्छ, अझ राम्रो पढ्नुपर्छ होइन। अब अहिले भर्खरै पनि तपाईँहरूले सुन्नुभयो, उसले गाइसकेको गीत फेरि गाउँदा उसले शब्द भुलिसकेको छ होइन। यसरी उसको स्वर राम्रो छ पक्कै पनि यसलाई संरक्षण हामी गर्नेछौँ र ऊ जान्ने भएपछि अलिक राम्रो भएपछि उसलाई अगाडि ल्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ र तत्कालै अरू कुनै गीत चाहिँ आउँदैन होला।
टङ्क सर।
अलिकति त्यही हामीले मिहिनेत गरेको भएर आज असोक दर्जि भन्ने एउटा नाम रजिस्टर भएको छ, उहाँको एउटा अफिसियल सङ रिलिज भएको छ, उहाँको इतिहास बनेको छ होइन। उहाँले अब यही इतिहासलाई लिएर चाहिँ फ्युचरमा काम गर्नुहुनेछ। अब टिका टिप्पणी त सबै खाले आइ नै हाल्छन् होइन। टिका टिप्पणी गर्नुहुने आदरणीय भगवान्हरूले चाहिँ पक्कै पनि हाम्रो कन्टेन्ट, हामीले गरेको कामलाई हेर्नुभयो होला। भगवान्ले एकदमै नराम्रो काम गर्दाखेरि त अहिले त कलियुग भन्छ नि, तत्कालै देखिन्छ पाप कराउँछ भने त्यो हामीले पाप कराएको छैन।
असोक दर्जि आइपुग्थेन। वास्तवमा एउटा युट्युबले गर भन्ने कुरा तपाईँ सबैको क्रेडिट छ, सबैजनाले खट्नु भएको छ, गर्नु भएको छ। त्यस कारणले गर्दा चाहिँ आज मिडियाप्रति म सल्युट पनि गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूको कारणले गर्दा आज यो असोक दर्जि जस्ता प्रतिभा भएका बच्चा धेरै छन्। कतिले भन्छ असोक दर्जि मात्रै किन, असोक दर्जि जस्ता बच्चा धेरै छन्, अहिले सडकमा देखेका बच्चाहरू छन्। मैले एउटा उदाहरण भन्न चाहन्छु, 3 सालसम्म होस्टेलमा राखेर सडकदेखि ल्याएको बच्चा बादमा फेरि सडकमै गयो। हेर्नुहोस् है, मैले यति गरेँ, यति उसँग मैले सडकमा गएर त्यो तपाईँको चाहिँ त्यो कल्पदेखि मुनिबाट बस्थेँ, त्यहाँ गएर म रोएँ त्यतिखेर, भाइ प्लिज मैले 3 वर्ष तिमीलाई यत्रो योगदान गरेँ सुध्र न भन्दा, अनि तिमीले केही गरेन भाइ, त्यहाँदेखि काठमाडौँ कता सिफ्ट भयो। हेर्नुहोस् है, त्यस कारणले गर्दा मेरो चाहना के हो भने इन फ्युचरसम्म पनि यस्तो बच्चाहरूको बिचमा काम गर्ने मेरो हृदय छ, त्यस कारण म गर्न चाहन्छु। अर्को कुरा चाहिँ तमाम युट्युबमा मैले सुन्दैछु युट्युबरले त पैसा पाउँछ अरे के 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 भन्ने होइन, अनि मलाई त त्यति कुरा पनि थाहा थिएन, पछाडि सुने मैले। म चाहन्छु उहाँ भाइको घर अहिले वास्तवमा बर्खा लाग्न आँट्यो, अब घर पानीले बगाउँछ, त्यहाँनिर बस्ने ठाउँ छैन। मैले जग्गाको लागि दुईजना हाम्रो दाइहरूसँग पहल गरेको छ, अहिले 1 बजीभित्रमा तपाईँलाई म फोन गर्छु भन्नुभएको छ दुईवटा जग्गाको लागि। त्यो जग्गा कन्फर्म भयो भने हामी सायद भोलि हाम्रो इँटा त्यहाँ झर्दैछ। अनि पैसाको धेरै खाँचो छ सबै।